कता कोर्ने हो?
किन हिँड्न दिनु पर्यो र? म हिँड्न दिनु नि त यहाँदेखि आउँछ मेरो मान्छे।
केटाकेटी।
प्लास्टिकको बिरुवा
ल ल ल्याऊ क्यास कता हो? अर्को कहाँ खन म्याडम?
नत्र तर असर आउँदै हुन्छ अहिले। हजुर, अर्को यस्तै लगाउने होइन,
अर्को कहाँ खन? खन्ने हो
एकैचोटि लगाउँला कि अलि छोड्नु छु यता
लिपस्टिक लगाउनु हुने।
कति टाढा टाढा खन्ने हो म्याडम?
अहिले पछि लैजानु होला कि यसलाई छोड्नु।
खन। ढुङ्गा मात्रै छ म्याडम यहाँ त।
पहाड हो त।
ढुङ्गा।
गाउँ कहाँ लाउँदा ठिक होला होइन, कता केटाकेटी आउँदैनन् त्यो हजुरले रोज्ने हो म्याडम।
ल्यार माटो भएर बुटो हुर्किन सक्दैन।
अमलालाई नि खाली ठाउँ चाहिन्छ।
बेलौती।
आपका बुट्टा ल्याउनु है आपका। हजुर, के जोखम?
अब लगाइदिनु कि आइहाल्छ होला।
अझ अझ गाडेर है।
अलि अलि बेसी के अरे उथेले घर लाग्छ नि कता चौकीदारको जिम्मा छोडेर जाने हो। यस्तो दुःख गरेर बुटो भएर
काशीराम
को को तिमी भाउजू पनि कहिल्यै सन्चो हुन्न भाइ बिचरा।
के गर्न खन्न?
त्यही भएर त तपाईँलाई समुदायले लगाउनु, समुदायले लान्छ हो नि पछि तपाईँको नाम पनि आओस्।
एकछिन है।
यो यस्तो माटो अर्को बिरुवा ल्याउनु त ल्याउँछ।
अझ हामीले के हामीले यहाँ राख्नु पर्ने थियो कि के यहाँ लगाउनु थियो कि हामीले यो साइडमा
अँ के
मलिलो छ, मलिलो।
यस्तै लगाउने थियो।
अमला लगाइदिनु छेउमा।
बिचैमा भएको क्या हाम्रो के हामीले खास यहाँ लगाउनु।
खन त छन् त गएर केरा।
खान त यहाँ।
केरा ऊ यता लाउने, अमला अलि उतापट्टि लाउने।
बेलौती कहाँ लाउने?
हामीले त्यहाँतिर कोर्दै ल्याउनु थियो, यस्तो यस्तै लगाइदिउँ क्या, यो खाली किन राख्ने? होला बाबाले उनीहरू कहिलेमा जाने 60 रुपियाँ दिन्छ गाउँमा।
त म लाउँदै लाउँदैन रहेछ हाम्रो।
सानो कोर्दैमा लगाएर हाम्रो हुन्छ।
यसो होइदिए।
गहनो खान्छ। भित्रको खाने हो कि
ढुङ्गा त भर्खर छन्।
यो त झन् ऊ मात्रै छ।
हो यसरी बेला लगायो के पछाडि लगाइदिएको।
ल फाल, हालो हो कि फालो हो?
वडा कार्यालयमा। अनि 20वटा बिरुवा हो यहाँ
अनि अरूले लगायो।
20वटा।
गाडी आयो, गाडी आउने म उता घरतिर जान लाग्ने गोर्खाला। आज के भने मलाई?
तपाईँ
अलि पछाडि
मलेर त्यति माटो भएन कि।
त्यही त सर, अलिकति समस्या यहाँ त्यो आयो, तर पछि तपाईँले कम्पोस्ट र पोटासलाई डिएपीलाई अलि राम्रोसँग व्यवस्थित तरिकाले गर्नुभयो भने
पोटास यो रासायनिक मल हुन्छ।
रासायनिक मल पनि हुन्छ।
अझै राखेर
अझै राख्नुहोस्, अझै राख्नुहोस्, त्यो धेरै हुन्छ सर। कम्पोस्ट पनि हाल्ने, गोबर मल पनि हाल्ने, यो पनि हाल्ने सर।
कुखुराको मल हुन्छ नि।
अब यिनी कता लगाउने त?
यिनी पनि छ त, यतै ठाउँ लाउने भन्नुभयो सरले त, तार बारेर यतातिर म सुरक्षित गर्छु भन्नुभयो।
यता भयो भने हामीले अब सबैतिर बार लगाउन सक्छौँ। हाम्रो लागि होइन नि, यो त जम्मै केटाकेटीकै लागि हो नि त।
त्यही त।
फलेपछि त्यही त केटाकेटी अब
हामीले पनि आएर खान पाउँछौँ, राम्रो सबभन्दा फल फलाउनु पर्यो, फल लाग्नु पर्यो, त्यतिसम्म सुरक्षित गर्नु।
पाइन्छ पाइन्छ पाइन्छ।
सरले लगाएको बिरुवा आफूलाई दिनदिनै आएर हेर्नु होला सर। यहाँ
ओसारका लागि त राम्रो हो होइन।
केटाकेटी पढ्न छोरी यहीँ
राम्रो लगाएको छ त्यहाँनिर। केरा पनि टिस्यु कल्चरवाला केरा छ सर सबै।
अम्ला त्यही छ, बेलौती त्यही छ।
खन्दै गर्नु न यतातिर पनि कोही अब
अमला र कास्कीलाई भित्र नलाउनु कि बाहिर लगाउनु हुन्छ हो नि।
मेन यसलाई जोगाउनु पर्ने भनेको यो बरमुडो र बेलुवाबाट हो क्या। यी केटाकेटीहरू फुटबल खेल नै खेले राम्रो किसिमले खेल्दै के फरक परेन के हो त।
बिहान भोलि गऱ्यो साथीले खुस घरमा के भयो?
घरमा 500
तर फाइदा हुने काम हो।
सिकाइ पायो, सिकाइ हुन्छ क्या आफूलाई सबभन्दा।
सिकाइ हो, आधी एक घन्टा तपाईँको दिनभरि लाग्ने मान्छे हाम्रो।
बाजेबिन अचेक लगाइटाइ हो।
के त? पोट्न गोर्ना बना गएर
बैठ्न सजिलो रहेछ क्या।
पछाडिबाट जाने।
कोरो हाल फटाफट। कहाँ पर्ने?
खाइ त ल खाइ कि सर खाइ। हामीले पनि खा पाएको।
नाउ चली
एउटा फरुवा लाउने र केटी हो।
माटी उता जमी पानी।
हो कि नै?
ज्ञान दिउँ भन्ने हिसाबले चाहिँ तपाईँलाई बिरुवा भनेको पोषण स्वास्थ्यलाई मेलखानी गरेर हाम्रो यस स्कुलमा विद्यालयमा हाम्रा पढ्ने बालबालिकाहरूका लागि यहीँ नै खाजा खुवाउने प्रावधान भएको छ। अब अहिले बर्दिया जिल्लामा सर होइन, खाजा व्यवस्थापन सबै स्कुलमा गर्ने भनेको छ नि त अहिले अर्थ मन्त्रालयले। त्यसको आधारमा यहाँ लगाएका बोट बिरुवाहरूलाई चाहिँ यही समुदायले संरक्षण गर्ने, यही समुदायले रोपिदिने र त्यो बच्चालाई पालन पोषण गरेर ठुलो बनाइसकेपछि त्यसबाट फलेको फलहरू पनि तपाईँहरूले यस विद्यालयमा आउने भाइ बहिनीहरूलाई पोषणका रूपमा खाने क्षमता पनि अझ बढी जागरण भएर आओस् भन्ने उद्देश्यका लागि हामीले यहाँ हुन्छ। त्यस कारणले हामी समुदायमा हामी नै आफै जागरुक भएर अगाडि बढ्नुपर्छ। र हाम्रो यस कारितास नेपालले पनि यस समुदायमा हामीले 45वटा घरधुरीहरूलाई विभिन्न ट्रेनिङहरूदेखि लिएर विभिन्न जुन बिरुवाहरू पनि अहिले एक एकवटा तपाईँहरूलाई पनि प्रदान गरेको छ। त्यो बिरुवा तपाईँहरूले नै लगाएको बिरुवा कस्तो हुँदो रहेछ, कति ठुलो बढ्यो र हामीले कसरी हुर्कायौँ त, यसलाई संरक्षण गर्ने कसरी हो त भन्ने कुरामा तपाईँहरूको पनि ध्यान जाओस् भन्नका लागि।
यो बिरुवाले फाइदा के गर्छ ती कुराहरू म्याडमले धेरै कुराहरू राखिसक्नुभयो। खास गरिकन बालबालिकाहरूको बौद्धिक विकासका लागि, मानसिक विकासका लागि, सँगसँगै शारीरिक विकासका लागि पोषणको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। विकासहरू राम्रोसँग हुन सक्दैन। यदि शारीरिक विकास राम्रोसँग भएन भने मानसिक विकास पनि राम्रोसँग हुन सक्दैन। त्यसकारण यसको मुख्य उद्देश्य भनेको नै बालबालिकाहरूले विद्यालयमा लगाइएका फलफुलहरू मार्फत केही खानेकुराहरू प्राप्त गरून्, जसले गर्दा उनीहरूको एक किसिमले शारीरिक विकास कुरो हो। त्यसकारण म 10 बजेदेखि 4 बजीसम्म हुँदाखेरि त लगभग लगभग संरक्षण भएकै हुन्छ। खासै केटाकेटीहरूले बिगार्न पाउँदैनन्, बाहिरको पनि आवजात गर्ने सम्भावना कमै हुन्छ। तर 4 बजेपछि अथवा 10 बज्नुभन्दा पहिले, खास गरिकन 4 बजेपछि जब स्कुल बन्द हुन्छ नै भन्दा पुरै यो ट्याक्कै यहाँबाट ऊ जाली तार राखेर बारिदिएको राम्रो हुन्छ। सकिन्छ भने हामी पनि कि अलिअलि के गर्ने हो कि बाँसकालाई यसरी बारिदिएपछि अलिकति सजिलो हुन्छ भन्ने हो कि तत्कालका लागि।
म त सक्दिनँ, मेरो बाँस पनि छैन, गर्न पनि सक्दिनँ।
एउटा यो हो के अरे, यी एउटा यो, एउटा उ त्यो हो, एउटा ऊ त्यहाँ।
ओहो, मेरो भुँडी कसो यस्तो गर्ने लाग्यो। लैजानु पनि ल्याउनु लेखाएर
अनि उनीहरूले भन्छ झ्यालझ्यालबाट फालेर लग्यो भनेदेखि
ल्याएका छन् गर्छ मेरो को कोले त्यस्तो पनि गर्छन् त। अनि देखाएपछि जस्तो गरेपछि हुन्छ त।
त्यो
त्यही पनि लगाएको मेरो नलगाएको।
झन् आफ्नै समुदायको स्कुल हो, लिएर आएर घर गरायो भनेको झन्
आखिरी अस्ति ल्याए त हुन् आफ्नो आफ्नो बुढा ल्याइ ल्याइन पनि नाटक एउटैमा धेरै नबस्ने गरी सबैमा।
एक कुन्टाभन्दा पाउनु बाबा। विवेकको मम्मी त्यही पनि पाएन।
के नै पहिले हो कहिले नै पहिले आज एक दिन लेख्यो।
लामो अर्को पनि छ, अर्को
अर्कामा दुई दुईवटा बस्छ गरी सरस्वती अर्कामा जाऊ।
ला आफै लैजा हुन्छ।
यहाँ दुईजना, यहाँ दुईजना, यहाँ दुईजना, यसरी।
यसमा दुईजना हो कि आऊ एकजना यसमा।
सुन्नुभयो?